धरतीमा ओर्लिएकी स्वर्गकी परी, जहाँ जहाँ बुलिङटारको माया मुटुभरि।
धन्यवाद दीपक भाइ। दोस्रो बुलिङटार महोत्सव समापन समारोहका सभापतिज्यू, बुलिङटार गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार भाइ बहिनीहरू, वाद्यवादक भाइहरू, पत्रकार बन्धुहरू एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दोस्रो बुलिङटार महोत्सव कृषि र पर्यटनको निमित्त समुन्नत र समृद्ध बनाउने उद्देश्यका साथ बुलिङटार गाउँपालिका संरक्षक रहेर आजको दिनसम्म चल्दै आयो र आज समापन पनि हुँदैछ। समापन त गर्नै पर्छ। 23 गतेसम्मको कार्यक्रम थियो, तर 23 गतेको कार्यक्रमसम्ममा लैजानको लागि विविध कारणहरूले खडा भए। त्यसमा अन्तर्राष्ट्रिय स्तरबाट फैलिएको कोरोना भाइरस भन्ने जुन रोग हो, त्यसको प्रमुख रूपबाट गएर यो महोत्सवलाई स्थगित गर्नु परेको आवश्यकता थियो। त्यसैले गर्दा स्थगन गर्नु परेको पनि हो। तपाईँहरू धेरैजना राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू यस स्टेजमा हुनुहुन्छ, उहाँहरूका गीतहरू सुन्नलाई आतुर हुनुहुन्छ। मैले धेरै कुरा भनिनँ र गाउँपालिकाको अध्यक्षको हैसियतले यो मञ्चमा उभिएपछि एक दुईवटा बुलिङटार गाउँपालिकाले गर्न खोजेका र गरेका कुराहरूलाई मैले तपाईँ जनताहरूको अगाडि त मैले व्यक्त गर्नु नै पर्छ भन्ने उद्देश्यका साथ एक दुईवटा कुराहरूभन्दा म लामो किसिमबाट बोल्न पनि चाहन्न। बुलिङटार गाउँपालिकाले भोलिका दिनहरूमा जसरी कृषि र पर्यटनको हकमा अहिले यो महोत्सवको आयोजना गर्यो, यसैको उन्नतिको लागि भन्दै गर्दा बुलिङटार गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरू घुमारी घाट, गौपीठ धाम, देवचुली, बरचुली, धेरैखण्डे दरबार, रामेश्वर घाट, यस्ता पर्यटकीय स्थलहरू रहेको बुलिङटार गाउँपालिका र यो गाउँपालिका उर्वर खेतीयोग्य जमिनहरू भएको गाउँपालिका, यसको उन्नति, यसको प्रगति गर्दै जाँदै पनि छ। कतिपय तपाईँहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन पनि होला। भर्खरै मात्र बुलिङटार गाउँपालिकाले घुमारीको हकमा भन्नुहुन्छ भने 50 लाख रुपियाँ विनियोजित गरेर मन्दिर पनि खडा गर्दैछ भने देवचुलीमा को फेदीसम्म पुर्याउनको लागि बाटो पनि खनिराखेको अवस्थामा पनि हो। त्यस्तै गरेर धेरैखण्डे दरबारसम्म लैजानको लागि प्रदेश सरकारबाट आएको रकम पनि अगाडि बढिराखेको छ। तपाईँहरूका निकट भविष्यमै बुलिङटार गाउँपालिका यो मेरो गाउँपालिका हो, यहाँ नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ। तर विजय हासिल गरेको छ भन्दै गर्दा मैले कहिल्यै पनि भेदभावको रूपबाट बुलिङटार गाउँपालिकालाई अगाडि बढाएको छु जस्तो लागेको छैन। तर कता कता त्यो महसुस मलाई गएर कतै न कतैबाट गएर गराउनु भयो, किनकि मैले कहिल्यै पनि विकासका कुराहरूमा कुनै पनि दिनमा भेदभाव, तपाईँहरू हरेक जनताहरू बुलिङटार गाउँपालिकामा आउनुहोस्, आफ्ना टोल छिमेकका समस्याहरू लिएर आउनुहोस्। बुलिङटार गाउँपालिकाले गर्ने कुराहरूलाई अगाडि अवश्य बढाउनेछ। ती कुराहरूबाट पछाडि कहिल्यै पनि बुलिङटार गाउँपालिका हट्ने पनि छैन। साथै गएर हेर्दै जानुहोस् त, बुलिङटार गाउँपालिका अहिले पनि यो ठाउँमा हामी यो जेनेरेटर चलाएर बत्ती बालिराखेको अवस्था हो। हुन त बुलिङटार गाउँपालिकाभित्रमा वार्ड नम्बर 2 र वार्ड नम्बर 6 को, वार्ड नम्बर 4 को पनि थोरै ठाउँ र वार्ड नम्बर 6 मा सामुदायिक विद्युतीकरण अन्तर्गतको बत्ती बलेको अवस्था हो भने अरू वडाहरूमा अन्धकार जस्तो अवस्था हो, किनकि हामी टुकी बत्ती बालिरहेका छौँ। निकट भविष्यमा नै अबको 1-1.5 वर्षभित्रमा मैले पाएको जानकारी अनुसार बुलिङटार गाउँपालिका पूर्ण रूपबाट राष्ट्रिय प्रसारणबाट उज्यालो हुँदैछ भन्ने तपाईँहरूलाई यो जानकारी पनि गराउँदै अगाडि बढे। र अबका दिनहरूमा बुलिङटार गाउँपालिकाको विकासको निमित्त आउँदै गएको तपाईँ हामी सबैले देखि नै राखिएको छ। कालीगण्डकी करिडोर अगाडि बढ्दै द्रुत गतिमा अगाडि बढिराखेको छ। त्यस्तै गरेर अर्खलाबाट गएर तपाईँहरूको कोखेबाट गएर काउसती फलफुल चोकसम्मको बाटो पनि बनिराखेको छ। र हामीहरूले राष्ट्रिय स्तरका योजनाहरू प्रदेश सरकार र केन्द्रीय सरकारहरूमाथि बुझाउन पर्ने कुराहरूलाई, योजनाहरूलाई, जुन योजना बुलिङटार गाउँपालिकाले गर्न सक्दैन त्यस्ता योजनाहरूलाई हामीहरूले माथि केन्द्र प्रदेशसम्म पुर्याएकै अवस्थामा छौँ भने बुलिङटार गाउँपालिकाले गर्ने योजनाहरू जुन गाउँपालिकाले गर्न सक्छ ती योजनाहरूलाई।
हामीले बुलिङटार गाउँपालिकाले सबै ठाउँमा समान किसिमबाट कसैलाई पनि भेदभाव नगरिकन बुलिङटार गाउँपालिकाले अगाडि बढाउनेछ भन्ने यहाँलाई म बढाउनेछ भन्ने पूर्ण प्रतिबद्धता पनि व्यक्त गर्दछु। र हिजोको दिनमा नबढाएको अवस्था पनि होइन, गाउँपालिकाले बढाएको पनि अवस्था हो भने आज समापनको दिन विविध कार्यक्रमका साथ यो महोत्सव आज सातौं दिन, एक दिनदेखि पहिलो उद्घाटनको दिनदेखि आजको दिनसम्ममा भलायटार युवा समाज जसले गए यत्रो मेहनतका साथ यत्रो महोत्सव आयोजना गर्न सफल भयो र आजको दिनसम्म सफल गर्दै गर्दै आएर आज समापन पनि गर्दैछ। अत्यन्तै उत्साहका साथ अगाडि बढ्नुभयो यहाँका युवाहरू र यो दिनसम्म ल्याउनु भयो र आजको दिनमा समापन हुँदैछ। अरू भविष्यमा पनि यस्ता महोत्सवहरू बुलिङटार गाउँपालिकाभित्रमा हुँदै जाउन् भन्दै यहाँबाट लामो भाषण नगरिकन बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
स्वर्गकी
धेरै धेरै धन्यवाद। हाम्रो दोस्रो बुलिङटार महोत्सव 2076 को संरक्षक संस्था बुलिङटार गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, विकासप्रेमी व्यक्तित्व, कलाप्रेमी व्यक्तित्व आदरणीय दाई शशिकिरण बस्ताकाेटि दाईलाई धेरै।